नमस्ते नानी।
नमस्कार बुवा।
मेरो तरकारी बारीमा किराहरू देखियो बा, त्यसलाई चाहिँ ठहरै पार्ने खालको कडाभन्दा कडा विष दिनु न नानी।
कति दिन भयो बुवा तरकारी बारीमा किराहरू देखिन थालेको?
म 2 दिन अगाडि गएको थिएँ, दुई चारवटा किराहरू चाहिँ त्यो झिँगो जस्तो किराहरू चाहिँ उडेको देखाएको छु। त्यसलाई खतमै पार्नु पर्यो क्या।
त्यसलाई खतमै पार्नको लागि अरू आइपिएमका सामग्रीहरू पनि त छन् नि, किन विषादी नै छर्किनु परेर?
ए।
जुन यो यस्तो खालको ट्र्याप छ होइन, जुन यो पहेँलो कलरमा चाहिँ तरकारीमा लाग्ने किराहरू चाहिँ आकर्षित हुन्छन् के, अनि त्यसमा 3-4 फिटको हाइटमा ठाउँ ठाउँमा राखिदिनु भयो भने त्यसमा आएर टाँसिन्छन् होइन।
हजुर।
अनि अर्को उपाय चाहिँ एउटा यो मोहन पासो भनिन्छ के, यसमा चाहिँ यो जुन किराहरूलाई आकर्षण गर्ने गन्ध मिसाएर राखिएको हुन्छ कि यसमा, त्यसको कारणले जुन किराहरू चाहिँ त्यसभित्र गएर फस्छन् के, त्यसले गर्दा धेरै मात्रामा चाहिँ तपाईँको तरकारी बारीमा रहेको त्यो झिङ्गोरी किराहरू छन् नि, यसभित्र परेर यसमा मासिन्छन् के।
हजुर। हजुर। अनि महँगो होला नि बा यो त?
छैन छैन, खासै यो धेरै महँगो छैन, अरू विषादीहरू भन्दा यो साह्रै सस्तो पनि छ, सजिलो पनि छ।
ए, अनि यसले भएन भने के गर्ने त नि नानी?
यदि तपाईँले यो गर्दा पनि भएन भने बुवा, यो जुन यो कम खतरनाक विषादी छ नि, हरियो लेभलको विषादी छ नि, त्यो पनि छर्किन सक्नुहुन्छ कि।
हजुर। हजुर हजुर।
र यो प्रयोग गरेर चाहिँ पर्खनु पर्ने समय हुन्छ बुवा। तपाईँले यो आजै औषधि हान्दा आजै टिपेर खान मिल्दैन, यसमा कम्तीमा पनि 3 दिनदेखि 7 दिनसम्म पर्खनु पर्ने समय हुन्छ बुवा। जुन यो विषादीहरू तपाईँले प्रयोग गर्ने बेला हुन्छ नि, त्यो बेलामा तपाईँहरूले यसको ड्रेसहरू लगाउनु पर्ने हुन्छ। जस्तै यो ड्रेसहरू, एप्रोनहरू लगाएर सुरक्षित तरिकाले, समुचित तरिकाले गर्नुपर्छ यसमा होइन। अनि यो जुन मास्क छ अनि पन्जा छ, त्यो मास्क यो पन्जा होइन, यो लगाएर तपाईँले बुट पनि लगाउनु पर्ने हुन्छ।
हजुर हजुर। ए, यो किरालाई चाहिने पासोमा फसाउने कुरा त मलाई धेरै ठिक लाग्यो हजुरले भनेअनुसार। यो हालिदिनु नानी, मेरो त घैँटोमै घाम लाग्यो मेरो त।
यो साह्रै राम्रो छ होइन, बालबालिकाहरूलाई कसैले कसैलाई पनि यसले नराम्रो असर पर्दैन, साह्रै राम्रो छ यो। हस् त बुवा, हुन्छ हस्।
हस् नानी, हस्।
नेपालमा 90% भन्दा बढी कृषकहरूले खेतबारीमा रासायनिक विषादी प्रयोग गर्ने गरेको पाइएको छ। तीमध्ये अधिकांश कृषकहरू बालीनालीमा कुनै समस्या देखिनु अगावै विषादी प्रयोग गर्न थालेको बताउँछन्। विषादी विष हो, औषधि होइन र यसको प्रयोगमा आफ्नो र वातावरणको स्वास्थ्यप्रति सजग हुन उत्तिकै आवश्यक छ। रासायनिक विषादीको विकल्पका रूपमा विभिन्न पासो, माटो सुधारका विधिहरू र रोगकिरा व्यवस्थापनका लागि वानस्पतिक एवं जैविक प्रविधि अवलम्बन गर्ने हो भने विषादीको जथाभावी प्रयोग निश्चय नै निरुत्साहित हुनेछ।